नमस्ते दर्शकवृन्द, पवित्र गार्डनमा स्वागत छ हजुरहरूलाई। म अहिले पुरा बेगनबेलीको यो फुलबारीमा म बसिरहेको छु। हजुरहरूले भन्नुहुन्छ कि दिदी तपाईँकोमा मल्टिग्राफ्टेड छ कि छैन भन्नुहुन्छ। मसित मल्टिग्राफ्टेड बेगनबेलीहरू अलरेडी पुरा छ। हजुरले पहिला अब यो नफुलेको देखिराख्नु भएको थियो, अहिले चाहिँ कोही फुल्दैछ, कोही कोपिलाहरू लाग्दैछ। अरू कतिवटा एउटामा मल्टिग्राफ्टेडमा कति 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 हुन्छ, दुईटा, तिनवटा, चारवटा, पाँचवटा भनेर सोध्नुहुन्छ। म हजुरहरूलाई सबै देखाउने छु, स्किप नगरिकन हेरिदिनुहोस् ल। मल्टिग्राफ्टेडमा चाहिँ एक मुष्ट चाहिँ सबै चाहिँ ब्लुम नहुँदो रहेछ, कोही चाहिँ फुल्दै गरेको हुन्छ, कोही कोपिला लाग्दै गरेको हुन्छ। त्यस्तै प्रकारले चाहिँ फुलिरहेको छ मेरोमा चाहिँ। हजुरहरूले भिडियोमा त एउटै कलर देखिराख्नु भएको छ, तर एकदम निहालेर राम्रोसितले हेर्दाखेरि अलग अलग कलरहरू यसरी विभिन्न कलरको छुटिसकेको हुन्छ है त साथीहरू। जस्तो कि यहाँ पनि पाँचवटा कलर यसरी आएको छ है त, पाँचवटा कलर पुरा सक्सेस भएको छ, तर एउटा चाहिँ अनसक्सेस भएको छ, एउटा चाहिँ सुकेको छ, यस्तो यस्तो भएर आउँछ कोही कोही चाहिँ। अनि अब मैले चाहिँ अब यो पाँचवटा कलर छ भन्ने, पाँचवटा ग्राफ्टेड छ भन्ने बित्तिकै यो भन्नु मिल्दैन है त। यसमा चारवटा ग्राफ्टेड सक्सेस भइसकेको छ। अब यसमा हेर्नुहोस् न, यो ठिमा रेड छ, पिबिसेन, यस्तो ओरेन्जहरू छ, अनि अरू चाहिँ अब कोपिला खेल्दैछ, अरू चाहिँ थाहा भएन, यसरी आएको छ। यसमा चाहिँ चारवटा ग्राफ्टेड छ साथीहरू। यसमा चाहिँ हेर्नुहोस्, एउटा ग्राफ्टेड यसरी मुना पलाउँदैछ, यो फुल खेल्दैछ। हजुरले भन्नुहुन्छ कि यसमा लोकल हुन्छ कि रियर भेराइटीको ग्राफ्टेड आउँछ भनेर सोच्नुहुन्छ होइन त। यसमा सबै रियर भेराइटीको आएको हुन्छ है त, त्यस कारणले महँगो छ यो ग्राफ्टेड बिरुवाहरू चाहिँ। अनि एक मुष्ट फुल्दाखेरि चाहिँ एकदम राम्रो देख्छ है साथीहरू। हेर्नुहोस् यो आमामा, यसमा त झन् साह्रो कतिवटा चाहिँ ग्राफ्टेड गरेको रहेछ। यसमा चारवटा, एक, दुई, तिन, चार, पाँच, छवटा ग्राफ्टेड गरेको मध्येमा यसमा पनि चारवटा मात्रै सक्सेस भएको छ। त्यही हजुरहरूले बुझ्नुहोस् कि चारवटा, कम्तीमा पनि चारवटा ग्राफ्टेड हुन्छ, अनि दुई तिनवटा पनि हुनसक्छ है त साथीहरू। वाउ, यसमा त सबै सक्सेस भएको छ। यसमा पाँचवटा ग्राफ्टेड छ साथीहरू, हेर्नुहोस् यो पनि एउटा आर्ट हो कि साथीहरू। अनि जसको हातमा कला छ उहाँले मात्रै जोड्नु सक्नुहुन्छ। हेर्नुहोस् न, यसमा ग्रिन एप्पल पनि छ है त, ग्रिन एप्पल छ, अनि अरू अरू भेराइटीको यसरी मजाले आएको छ। हेर्नुहोस् त साथीहरू, यो हजुरले एउटै देख्नुहुन्छ नि, स्नो येल्लो छ यसमा चाहिँ। अनि यसमा चाहिँ हजुरले एउटै कलर देख्नुहुँदैछ। यसमा स्प्लास छ भने यसमा चाहिँ स्प्लास बटरफ्लाई छ। हेर्नुहोस् त कस्तो दामी कम्बिनेसन नि। चारवटा, पाँच, छवटा छ यसमा। छवटामा दुईवटा सक्सेस भएको छैन, चारवटा सक्सेस भएको छ। अनि मान्लो कि छवटा भएको छ अरे त। अनि यो अब यसको कोडेक्स यत्रो भयो, अनि यो चाहिँ भोलि पर्सि यत्रो ठुलो भएर फुल्छ होइन त। अनि यो डन्ठा यसको यो कोडेक्सले त्यसको भार धान्नु सक्छ होला त साथीहरू। अनि त्यही भएर म चाहन्छु कि हजुरहरूले चाहिँ छवटा, सातवटा, आठवटा ग्राफ्टेड भएको चाहिँ चाहनुहुन्छ। भोलि पर्सि हजुरहरूको त्यो ढलेर भाँचेर, चैत वैशाखको हावामा भाँचेर पनि हजुरहरूको असर परेर पनि ड्यामेज हुनसक्छ। त्यही भएर हजुरहरूले कम्तीमा पनि तिनवटा, चारवटा हो त्यस्तो भएको चाहिँ ग्राफ्टेड लिनुहोस् न भन्नु चाहेको है त साथीहरू। अनि भार पनि त बोक्नु सक्नु पऱ्यो नि त, एउटा टहनी, एउटा बोटले चाहिँ यसको ब्लुमिङ त धान्नु सक्नु पर्यो। त्यही भएर आफ्नो क्यापेसिटी भयो भने चाहिँ आफ्नो बिरुवा चाहिँ एकदम राम्रो ढकमक्कै भएर मजाले फुल्छ। त्यस कारणले हजुरले सातवटा आठवटा चाहियो पनि नभन्नुहोस्, पछि हजुरलाई गएर नोक्सान हुन्छ भन्नु चाहन्छु है त साथीहरू। अनि जस्तो कि हजुरले अब मेरोबाट लिनुभएको छ, कतिबाट कहाँ कहाँबाट लिनुहुन्छ हजुरहरूले। अब जसरी यो ग्राफ्टेड गरेको यो प्लास्टिकले टाँसेको छ नि, यो चाहिँ पुरा भित्र यसरी डाम भएर यसरी बस्यो भने चाहिँ हजुरले अनि मात्रै म सानो ब्लेड लिएर चिरिक्कै पारेर खोलिदिनु होला, नै त भने यस्तो डाम भएर पुरा प्लास्टिक चाहिँ भित्र गडेको छैन भने चाहिँ हजुरले नखोल्नुहोस्, गडिसकेको छ भने चाहिँ हजुरले चाहिँ खोल्नु सक्नुहुन्छ है त। अनि कलर भन्दाखेरि कति धेरै धेरै कलरहरू यसरी कम्बिनेसन भएर आएको छ साथीहरू। यसमा चाहिँ डार्क रेड छ, एउटा पिङ्क छ, अनि एउटा चाहिँ यो पर्पल पर्पल कलर छ है त, यसरी नै भएको छ। अनि यो कोपिला लाग्दै गरेको त देख्नु अब थाहा भएन साथीहरू। अनि हेर्नुहोस् न, यो चाहिँ आमै, यो त कस्तो दामी ग्रिन एप्पल, अनि यो रेड हो यो, अनि एउटा ओरेन्ज छ, अनि अरू पनि कोपिला खेल्दैछ, यस्तो भएर आएको छ। हेर्नुहोस् त साथीहरू, यिनीहरू पनि कोही येल्लो छ, कोही रेड छ, कोही पिङ्क छ, यस्तै भएर ग्राफ्टेड भएर आएको छ। धेरै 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 मात्रामा छ यसरी नै साथीहरू। अनि यो जति पनि देख्नु भएको छ नि, यो सबै ग्राफ्टिङ हो है त। अनि साथीहरूले अब अर्डर गर्दाखेरि चाहिँ अब कहीँ पनि अर्डर गर्नु, मलाई मात्रै अर्डर गर्नु भनेको होइन, कुनै पनि नर्सरीलाई अर्डर गर्नुहुन्छ अरे सपोज होइन, अनि हजुरले चारवटा ग्राफ्टेड पठाइदिनु भन्यो भने यसमा छवटा ग्राफ्टेड हुन्छ है त, छवटा हुन्छ, सातवटा हुन्छ, अनि दुईवटा मरेको हुन्छ, तिनवटा मरेको हुन्छ। तर त्यो हामीले अब निकाल्नु मिल्दैन, भाँच्नु मिल्दैन होइन त। तपाईँकोमा पाँचवटा ग्राफ्टेड गएको छ भने चाहिँ त्यो बुझ्नुहोस् न, हजुरको दुईवटा मरेछ भने नि त्यो हाम्रो पनि गल्ती होइन, उहाँहरूको पनि गल्ती होइन, त्यो सेटिङ गर्दै त्यस्तो भएको हुन्छ। अनि हजुरहरूले त्यही सोच्नुहोस् कि अनि यस्तो गर्नुहोस् कि मेरो कतिवटा चाहिँ सक्सेस भएर आएको रहेछ, कतिवटा ग्राफ्टेड भनेको थिएँ भएको चाहिँ पठाउनु भन्नुभएको थियो। अनि नर्सरीबाट नि लिँदाखेरि नि कतिवटा ग्राफ्टेड चाहिँ छ भनेर अब सक्सेस भएको मात्रै गर्नुहोस्, त्यो अनसक्सेस भएको चाहिँ नगर्नुहोस् न, त्यहीबाट मिलाउनुहोस्। हजुरहरूले आफ्नो सोच विचारको कुरा त हो होइन साथीहरू। अब यो होइन कि दिदीले त 6वटा ग्राफ्टेड पठाएको छ, दुईवटा मरेछ भनेर त्यो 6वटा मैले ग्यारेन्टी ठोकेर कसैले पनि दिएको हुँदैन। त्यो दुईवटा मरेको त बचाउनु पनि मिल्दैन नि त, त्यत्तिकै सुकेर बसेको हुन्छ के। अनि हजुरहरूले त्यसरी गर्न यो बुझ्नुहोस्। अनि हजुरहरूले कहीँबाट लिँदाखेरि पनि, नर्सरीबाट लिँदा कहीँबाट लिँदाखेरि पनि अब यस्तो त अब बाहिरबाट आएको हुन्छ बिरुवाहरू त, अनि यत्रो यत्रो माटोको डल्लोमा आएको हुन्छ, अनि यो ल्याएर सोइल मिक्स गरेर मजाले रोपेको हुन्छ, अनि फट्टै लगेर रिपोर्टिङ नगर्नुहोस्। हजुरहरूलाई मैले कति भनेको छु कि लगेर नरोपिहाल्नुहोस्, 1 महिना 2 महिना राख्नुहोस्, यसरी हेर्नुहोस्। यो मुनिबाट चाहिँ जरा निस्किसकेपछि मात्रै अनि यहाँ झार पलाउन थाल्यो भने मात्रै हजुरले रिपोर्टिङ गर्नु मिल्छ भनेर मैले भनिसकेको छु हजुरहरूलाई पनि कहीँबाट लिँदाखेरि पनि है त साथीहरू। अनि त्यही हो कि माटोको डल्लोमा आएको हुन्छ, अनि यहाँ पनि सोइल मिक्स गरेर रोप्यो, अनि फेरि हजुरकोमा पनि गएर रोप्यो गर्दाखेरि त अनि यो बल्ल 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 सेट भइसकेको बिरुवालाई त एकदम सोकमा जान्छ नि त। त्यस कारणले 1-2 महिना चाहिँ हजुरले कहीँबाट लिएको बिरुवा, यो ग्राफ्टेड बिरुवाहरू होस्, बेगनबेलीहरू होस्, यसको कन्डिसन हेरेर कस्तो छ, यसको कन्डिसन रिपोर्टिङ गर्नु मिल्छ मिल्दैन भनेर हजुरले हेरेर जाँच पडताल गरेर मात्रै रिपोर्टिङ गर्नु होला है त। यो पालि त बुधबारको दिनमा पनि 2 क्यारेट लिएर आउनेछु है त साथीहरू। हजुरले यो भिडियो हेर्नु हुँदैछ भने बुधबारको दिनमा म यो मल्टिग्राफ्टहरू पुरै ल्याएर, पुरै भन्दा नि 2 क्यारेट मात्रै लिन्छु, कति पिस अट्छ त्यो अनुसार। यस्तो दामी दामी भएर फक्रेर यस्तरी फुलेको छ। अनि यो कलर भयो हेर्नुहोस् त, पहेँलो, रातो, ओरेन्ज, अरू अरू कलर त अब कोपिला लाग्दैछ। अनि हेर्नुहोस् त यहाँ पनि अस्ति नै कसले पो हेर्नु हुँदै थियो यो त, यसमा त कतिवटा कति धेरै ग्राफ्टेड छ भने यसमा त, तर कोही कोही मात्रै फुलेको छ, यसमा त भन्नै सकिँदैन, धेरै ग्राफ्टिङ छ यो। अस्ति पनि यो थमेलमा हो कि हजुरले स्क्रिनसट गरेर पठाउनु भएको थियो, यही बिरुवा है त साथीहरू। यो यस्तो गरेर फुलेको छ मजाले। अनि यो पनि हेर्नु नि, झपक झपक गरेर यसरी नै फुलिराखेको छ। अनि यो त यसरी नै छ साथीहरू, हेर्नुहोस् त कस्तो दामी दामी। मसित मल्टिग्राफ्टेडहरू छ भन्नु चाहे, अनि अरू अरू पनि रियर भेराइटीहरू देखाउने छु है त साथीहरू। हेर्नुहोस् त यो, हेर्नुहोस् त साथीहरू, यो पनि रियर हो। यो चाहिँ काइता पिच भनेर मैले चाहिँ भन्छु साथीहरू। हिजो फेसबुक पेजमा पनि मैले भनिसकेँ यसको बारेमा। यो कुन चाहिँ बेगनबेली हो मलाई कमेन्ट लेखी पठाउनु भन्नुभएको थियो, कमेन्ट लेख्नु भएन, सायद हजुरकोसम्म मेरो भिडियो पुगेको छैन है त। म कति कति रियर भेराइटी रहेछ यो पनि देखाउने छु। अनि हेर्नुहोस् त यो पनि थाई हो, मैले जति पनि देखाएको थाई भेराइटी मात्रै हो है त साथीहरू। अनि यिनीहरू चाहिँ वाटरमेलन किस भनेर भनिन्छ है त। यी यहाँनिर फुलेको छ नि यो सेक्सनमा यहाँनिर देखाएको चाहिँ सबै यो वाटरमेलन किस हो। अनि हेर्नुहोस् न यो स्प्लास बटरफ्लाई भनेर भनिन्छ है त साथीहरू, कति दामी छ नि यो पनि। अनि यो पनि बटरफ्लाई ओरेन्जमा छ है त, कस्तो दामी बुस्सी भएर बसेको छ यसरी नै। मैले रियर रियर देखाउन चाहेँ। यो चाहिँ बटरफ्लाई यो रानी कलरकोमा छ है त साथीहरू, हेर्नुहोस् त यो। अनि यसरी नै छ। अनि यो टन्नै यो कलरहरू भर्खर कोपिला निस्किँदैछ, यो धेरै नै हो मेरो रियर भेराइटीको। अनि यो पनि छ ट्याङलङ, हेर्नुहोस् ट्याङलङमा तिनवटा कलर पाउन सक्नुहुन्छ है त। यो पुरा कोपिला ब्लुम हुँदैछ, हजुरहरूलाई मैले देखाइरहेको छु। यो सबै यो महारानीको सेक्सन हो है त यो। अनि कोही कोपिला लाग्दैछ, कोही फुल्नु आँटेको छ, यसरी यस्तै भएर बसेको छ महारानी चाहिँ। अनि यो पछाडिको देख्नुभएको छ, यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो अधर्ना, हेर्नुहोस् यो अधर्ना यसरी नै कस्तो दामी कलर हुन्छ, हेर्नुहोस् त यो। यो चाहिँ ग्राफ्टेड, कोही ग्राफ्टेड छ, अधर्ना चाहिँ ग्राफ्टेडै आउँछ है त। अनि यसरी नै ग्राफ्टेड छ। अनि यो सबै अधर्ना हो यो, हेर्नुहोस् यो। यिनीहरू सबै मसित धेरै छ यो थाई भेराइटीको बेगनबेलीहरू साथीहरू। अब ऊ पर पनि देखाउनु पर्यो। हेर्नुहोस् त साथीहरू, यो हेर्दाखेरि एउटै कलर देख्नु भएको छ नि तपाईँहरूले। यो चाहिँ पर्पल स्टार हो, हेर्दाखेरि झुलुक्क हेर्दाखेरि एउटै देखिन्छ। यो पर्पल स्टार हो, यो पनि थाई भेराइटी हो। यो पनि एकदम गहिरो कलरको, यो पर्पल कलरको। यसको चाहिँ के हो, सेप्टेम्बर हो कि के हो, सेप्टेम्बर पनि होइन, यसको नाम त अर्कै हो। यो गोल्डन सनसाइन कस्तो दामी कम्बिनेसन छ यसरी यस्तो छ। यो पनि गोल्डन सनसाइन हो, यो पनि गोल्डन सनसाइन हो, हेर्नुहोस् त। अनि यो चाहिँ कसैले भन्नुहुन्छ मन्डरिङ भन्नुहुन्छ, तर यो के हो साथीहरू, यसको हेर्नुहोस् त कलर कम्बिनेसन यस्तो भएर आएको छ। यो पनि बटर कप हो, हेर्नुहोस् यो सबै फुलेको छैन। यो अर्जुना पनि एकदम दामी हुन्छ फ्लावरको यो कम्बिनेसन। अनि हेर्नुहोस् न साथीहरू, कस्तो साइजमा पाउनुहुन्छ भनेर सोच्नुहुन्छ नि, यस्तो साइजमा। यो के हो भन्दाखेरि ग्रिन एप्पल, वाउ कस्तो दामी कोपिला लागेको छ नि, ग्रिन एप्पल भनेर यसरी आइडी लाएर आएको हुन्छ। अनि यो पनि हजुरले चाहिँ यो चाहिँ ग्रिन ग्रिन हुन्छ, सेतोमा ग्रिन ग्रिन भएर चाहिँ ग्रिन एप्पल भनेको हुन्छ, भित्र कोपिला पनि ग्रिन भएर ग्रिन एप्पल हो। अनि यो चाहिँ हेर्नु नि प्योर व्हाइटमा, यो चाहिँ के हो भन्दाखेरि ब्रिजा व्हाइट, यो पनि सेतै देखेको छ, यो पनि ग्रिन एप्पल हो, तर ब्रिजा व्हाइट चाहिँ एकदम चखिलो व्हाइटमा हुन्छ।
अनि यो हेर्नुहोस् त, यो वाजिद रेडमा कस्तो दामी पुरा कलर कम्बिनेसन आउँदैछ। एउटै बोटमा धेरै कलरको हुन्छ। अरू हेर्नुहोस् यी। अनि साथीहरूले भन्नुहुन्छ कि हजुरको बोट बिरुवा मर्छ कि मर्दैन ल्याएपछि भन्नुहुन्छ। यी यसरी हुन्छ है त साथीहरू, यी माटोको डल्लोमा आएको हुन्छ, यसरी मर्नु पनि सक्छ। यो केहीले हाम्रो यो कुकुर बिरालोले हल्लाएर होला यस्तो भएको छ यो चाहिँ। अनि I hope कि बाँचोस्, बेगनबेली त त्यति छिटो त मर्दैन। अनि यो चाहिँ के हो आइडी भन्नुहुन्छ, यसको आइडी चाहिँ पत्ता भेरिकेसन हुन्छ। यो चाहिँ रेड वान्डर है त, रेड वान्डर हो। अनि फेरि यस्तै खालको फुल यस्तै गरेर कम्बिनेसन भएको पनि हुन्छ है त साथीहरू। यो कस्तो हो भने यतानिर छ, यस्तो यस्तो छ यिनीहरूको डेफिनेसन, यसको पत्ताको डेफिनेसन हेर्नुहोस्। यो चाहिँ के हो भने रेड वान्डर हो है त साथीहरू। यो यसको आइडी रेड वान्डर हो। अनि यो चाहिँ रोयल डुफिन हो। कस्तो दामी खतरा फुलिरहेको छ मेरो माथि टेरेस गार्डनमा दुईटा बोट छ। अनि यो पनि छ यसरी नै। यसको फुल चाहिँ हजुरले गुगल नै त युट्युब च्यानलमा हेर्नु सक्नुहुन्छ, रोयल डुफिन कस्तो हुन्छ। मैले यो अब रेड वान्डर भनेर देखाएको छु, कस्तो हुन्छ भनेर हजुरले युट्युबमा खोज्नु सक्नुहुन्छ। हेर्नु साथीहरू, यहाँ पनि छ, ऊ मेरो छोराको पछाडि पनि छ, यताको पनि देखाएँ। यो भाग पनि पुरा रियर भेराइटीको, थाई भेराइटीको बेगनबेलीहरू छ। हजुरहरूलाई चाहिँ अब ठुल्ठुलो चाहिँ मैले पठाउनु सक्दिनँ, यहीँ आएर लानुहुन्छ अनि अथवा मैले बजारमा पनि बेच्नु लान्छु। अनि यो पनि सबै यो थाई भेराइटीको। अब यो हेर्नुहोस् न, यो देख्नुभएको छ नि, यो ट्याङलङहरू त देखाएको छुइनँ, ट्याङलङ त 3 किसिमको हुन्छ भनिसकेँ मैले। अनि अब जस्तो कि अब यस्तोहरू यो हेर्नुहोस्, थाई भेराइटीको कस्तो जम्मै भएको छ नि। अब यस्तोहरू चाहिँ पठाइदिनुहोस् भन्यो भने पठाउँछु मैले, नै त भने यहीँ आएर पनि लानु सक्नुहुन्छ हजुरले। अनि अब पछाडि पनि छ। अनि अब हेर्नुहोस् न, यो ए यसरी पनि आउँछ यो ग्रिन एप्पलहरू। यो थाई भेराइटीको हेर्नुहोस् त बोटहरू कस्तो दामी दामी छ साथीहरू। अनि यो पनि हेर्नुहोस्, यो डक्टर राव यस्तो व्हाइट एन्ड ग्रिन कम्बिनेसनमा डार्क रेडमा हुन्छ डक्टर राव। हेर्नुहोस् त, मैले सानो सानो सिङ्का लिएको थिएँ, यो अहिले यस्तो यस्तो गरेर मजाले फुलिरहेको छ। यो ठिमा रेड भनेर भनिन्छ। पत्ताको भेरिकेसन यस्तो हुन्छ। अरू यसमा पनि पिङ्क, रेड, ओरेन्ज भएर यसरी कम्बिनेसन आएको हुन्छ है साथीहरू। मैले सेक्सी आइस भनेर त्यो बेगनबेली सेक्सी आइसको पनि मैले फुल मसित छ, बिरुवा छ। हजुरले सेक्सी आइस कस्तो हुन्छ भनेर युट्युबमा गुगलमा हेर्नुहोला। अनि यो चाहिँ ताइवानी गर्ल, पत्ता पनि भेरिकेसन हुन्छ, एकदम दामी फुल्छ। कोपिला लाग्दै रहेछ त यो, अहिले फाइनली कोपिला लाग्दै रहेछ। यो चाहिँ ताइवानी गर्ल है त। अनि यसरी नै हजुरहरूले नयाँ नयाँ अब भेराइटीको बेगनबेली बोट बिरुवाहरू चाहनुहुन्छ भने साथीहरूले अर्डर गर्नु सक्नुहुन्छ। अनि मसित धेरै भेराइटी छ, अघि नै मैले भनिसकेँ साथीहरू। अनि कस्तो बिरुवाहरू पाउनु सक्नुहुन्छ भन्दाखेरि योभन्दा सानो पनि हुन्छ, यो यत्रो यत्रो साइजको चाहिँ हामीले अल ओभर नेपाल डेलिभरी गर्नु सकिन्छौँ साथीहरू। अनि अझसम्म हजुरहरूले माया गरिदिएर मेरो बोट बिरुवाहरू मन पराइदिनु भएकोमा एकदम thank you so much भन्न चाहन्छु। अनि हजुरहरूलाई अब मल्टिग्राफ्टेड यो नयाँ नयाँ रियर थाई भेराइटीको बेगनबेली चाहियो भने पवित्र गार्डन दिदीलाई सम्झिनु होला है त साथीहरू। पक्कै पनि नयाँ नयाँ साथी जोडिनु भएको छ, जोडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला साथीहरू। मनमा अझ के के खुल्दिन लाग्छ त्यही अनुसारको कमेन्ट लेखी पठाउनुहोस्, त्यसको रिप्लाई दिनेछु। अझसम्म हजुरहरूले एकदम समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्ने छु। आउनेवाला समयमा फेरि नयाँ भिडियो लिएर नयाँ जानकारीको साथमा उपस्थित हुनेछु। अहिलेको लागि यही फुलको साथमा हजुरहरूलाई नमस्कार, बाई बाई गर्नु चाहेँ। जय नेपाल।